यो चाहिँ मेरो मकैबारी हो, कस्तो राम्रो आएको छ। यो भइहाल्यो यो सिटिङ रुम। गुड मर्निङ, नमस्ते, स्वागत छ मेरो भ्लगमा। आज चाहिँ साथीहरू बिहान बिहानै भर्खर भर्खर घाम आएको छ अनि म चाहिँ छु यहाँ स्कुलमा। यहाँ चाहिँ एउटा प्रोग्राम भइरहेको छ बच्चाहरूको, अनि आज चाहिँ बच्चाहरूको प्रोग्राम छ एउटा संस्थाले गरेको। अनि त्यहाँ ह्यान्ड राइटिङ, ड्रइङ होइन, डान्स अनि फुटबल, रनिङ थियो। अनि त्यसमा मेरो छोराले ह्यान्ड राइटिङमा भाग लिएको थियो। अनि त्यसपछि ह्यान्ड राइटिङको लागि अहिले भयो। अनि मैले उसलाई पुर्याएर छोडेर आउँदैछु। यो चाहिँ हाम्रो बाटो अगाडि, यहाँ चाहिँ मन्दिर छ। अनि खासै राम्रो ह्यान्ड राइटिङ चाहिँ छैन, तर पनि सबैजना जाँदाखेरि गर्दा केही हुँदैन होइन। पढाइमा त राम्रै छ, तर ह्यान्ड राइटिङ चाहिँ खासै राम्रो छैन। अनि र पनि कम्पिटिसन हो, जित्नै पर्छ भन्ने हुँदैन, त्यही भएर मैले पुर्याएर आएको। अनि अब घर जान्छु, खानाहरू बनाउँछु। यस्तै छ साथीहरू, कस्तो राम्रो छ हौ यहाँ पनि, एकदम यस्तो आनन्द छ यहाँ है, सुनसान एकदम सफा। अझ झन् बिहान बिहानै भएर कस्तो राम्रो भइरहेछ। मेरो घर चाहिँ यो रोडबाट लगभग 1 मिनटभित्र पनि पर्दैन होला, 1 मिनट अलिक भित्र पर्दैन। जाँदैछु। अब छोरा घरमा छैन भने त मलाई सुनसान लाग्छ फेरि हो। बिहानै घाम लागेर कस्तो राम्रो देखियो। हिजो त पानी परेको थियो होइन, यस्तो डेन्जर पानी पऱ्यो हिजो। देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो मकैबारी हो, कस्तो राम्रो आएको छ। हिजो अस्ति गोडेर अहिले कस्तो फेरिएको छ क्या। This is my house, मकैबारी। के आउँदैछ हौ, चरा आउँदैछ हौ मेरो साथी त। मेरो त छोरा घरमा छैन भने त म सुनसान हुन्छ फेरि हो। हुँदा पनि आमा छोरा झगडा गर्दै मिल्दै बाँच्दै बस्छौँ। अब म खाना बनाउँछु, घर पनि बढाएको छुइनँ, बिहान यस्तो हतार हतार भयो कि। गएपछि यो फुललाई यता राखेर हेरेँ एकचोटि होइन, फेरि कस्तो राम्रो लाग्ने क्या। के गरौँ के गरौँ हुन्छ हो, कहिले यता सार्छु कहिले उता सार्छु। त्यो पनि धेरै फुलेको छैन, भर्खर भर्खर रोपेको नि त। यो सिजन चेन्ज भएर अस्ति फुलेको फुलहरू सकिगयो होइन, अब यो नयाँ फुलहरू फुलेको नि त। यता सारेको राम्रै पो देखिँदो रहेछ, तर यसलाई सफा गर्नुपर्ने रहेछ। पुरानो गमला थियो, भित्र पस्नुपर्छ हो, ढोकामा चाबी लगाइरहेछ। मेरो रुमको हालत चाहिँ यस्तो छ, हतार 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 छोरालाई उठाएर, ढिलो उठ्छ नि त, अनि त्यही भएर उठाएर अनि मैले पठाएँ होइन उता। अब खाजाहरू दिएर आफू पनि हातमुख धुनै पऱ्यो। अब पहिला म रुम सफा गर्छु।
साथीहरू, मेरो यो भद्रगोल घर देख्नु भएको छ नि, यो चाहिँ किन भयो भन्दाखेरि हिजो चाहिँ मैले धेरै कपडाहरू धोएको थिएँ नि त, अनि मैले काम पनि भ्याएको थिइनँ नि त, धेरै काम गर्नलाई मैले तोरी कुटेको थिएँ नि त हिजोको भ्लगमा मैले त्यो पनि हालेको थिएँ। अनि तोरी कुट्दा केलाउँदा समय गयो, अनि मैले यो सबै कामहरू गर्नै भ्याइनँ कि, अनि कपडाहरू पनि धोएर त्यत्तिकै राखेको थिएँ। फेरि मलाई चाहिँ बिहान उठेपछि जहिले पनि यसरी तन्नाहरू पुरै टकटकाएर सफा गर्नुपर्छ क्या, मेरो चाहिँ एकदम नराम्रो बानी छ। अनि सनक्कै नपारेसम्म चित्तै बुझ्दैन। अनि हिजो अलिकति घरमा टाइम दिन नपाउँदाखेरि, बाहिर काम थोरै हुँदाखेरि हेर्नु न कस्तो धेरै काम भयो मेरो। त्यही भएर चाहिँ कोठामा यति धेरै कपडाहरू छरपष्ट भएको हो। अरू कोठाहरू पनि म आफ्नो सुरले काम गर्न थालेपछि मेरो छोराले कता कता छरेर हो के गर्छ के गर्छ, अनि यतिको सफा गरेँ। त्यस पछाडि फेरि पोछाहरू लाउन होइन, बढार्न यस्तो झ्याउ हुन्छ नि। सिरकहरू अझैसम्म चाहिँ उडिँदैछ बाक्लै सिरक नै। अब अहिले अलिअलि मात्रै गर्मी सुरु हुँदैछ नि त, अलिअलि भन्दा पनि खासै गर्मी नै भएको छैन। बेलुका चाहिँ अलिकति गर्मी भए जस्तो हुन्छ, त्यस पछाडि फेरि फ्यान चलायो भने बिहान चिसो न चिसो भइरहेको हुन्छ। अनि अहिले यो दुईवटा ब्ल्याङ्केट हामीले ओढिराखेको छौँ, दुईवटा कपडा। अनि अरू चाहिँ मैले यो अरू तिनवटा एक्स्ट्रा लुगाहरू चाहिँ पातलो पातलो चाहिँ अस्ति धोएको थिएँ एक दिन, यिनीहरूलाई चाहिँ मैले सबै दराजमा राख्नुपर्ने छ। यस्तो गाह्रो भएको थियो यो धुँदाखेरि, हिउँदोभरि उडेर जाडो लाग्छ नि त, फेरि मलाई उपरै चिसो लाग्छ, गर्मी बरु कम कम हुन्छ होइन। यस्तो हतार हतार मिलाउँदैछु नि म। घर एक्लै भए पनि घर सम्हाल्नै गाह्रो लाग्छ हो बेला बेला त मलाई त। यहाँ आउँदै धुलो कहाँबाट आउँछ आउँछ हो, छोराले चकचक गर्ने, उफ्रिने, बाहिरबाट के के सामानहरू ल्याउने, यताउता गर्ने, त्यत्तिकै राख्ने गर्छ। कहिले साथीहरू ल्याएर खेल्छ। त्यस्तै छ साथीहरू मेरो काम।
मेरो छोराको कपडाहरू सबै छरेको रहेछ क्या त्यत्तिकै। धोएको लुगा त्यो कुर्सीमा ल्याएर बेलुका उठाएर त्यत्तिकै सुतेँ भरे त यस्तो धेरै उसले पनि राखेको रहेछ। अनि सबै मिलाउनु त मलाई कति धेरै टाइम लाग्यो त। अरू बेला त बेलुका नै मिलाएर सुत्थेँ, हिजो त थाकेको भएर त्यत्तिकै राखेँ। यो यति धेरै लुगा छ नि यहाँनिर, यो लुगाहरू अब गर्मीको जाडोको सबै एकै ठाउँ भएर मिलाउँदैछु, हेर्दै गर्नुहोला साथीहरू।
साथीहरू यो एउटा रुम चाहिँ सफा गरेँ होइन। यहाँ लुगा यति धेरै छ, मेरो घर बस्दा लाउने लुगा मात्रै छ है यहाँ सबै, तर यो गर्मी र जाडोको लुगा एकै ठाउँ भएर यति धेरै भएको। अब जाडो सकिँदै गयो होइन, गर्मी आउन आउन लागेको छ नि त, अलिअलि आउँदैछ गर्मी। सब हटाएर थोरै राख्छु त्यहाँ म। त्यहाँ पनि एक्स्ट्रा नचाहिने लुगा राखेको छु, त्यसलाई पनि थन्काउनु पर्नेछ। यतिको रुम भयो चाहिँ अब अनि बढार्नुपर्छ, अझै पोछा लाउनुपर्छ। यता पनि खासै राम्रो भएको छैन, यो सबै मिलाउनु पर्नेछ, यो पनि मिलाउँछु अब। अनि यता पनि मेरो छोराले खेलेर यस्तो बनाएको छ। साथी म फाइनल लुक देखाउँछु ल अहिले। अहिले घर चाहिँ सफा गरिसकेँ अनि भिडियो सबै क्याप्चर गर्दा चाहिँ भिडियो एकदम लामो भयो कि, त्यही भएर छोटो गरेको। म एकचोटि सर्टकट देखाउँछु ल। सफा गरेपछि मन आनन्द हुन्छ क्या, सफा गरेँ नि त, मजाले चाहिँ गरेन। मेरो घरमा यता पनि रुम छ एउटा होइन, यता पनि रुम छ, तर यहाँ चाहिँ मैले देखाइनँ। अनि यो भइहाल्यो यो सिटिङ रुम, हामी युज गरिरहने रुम मात्रै देखाउँछु। अनि यो चाहिँ अर्को रुम, यो चाहिँ अब कहिले कहिले गेस्टहरू आउँदा अनि कहिले आफै पनि यही रुममा बस्न मन लाग्छ। राम्रो छ यो रुम पनि। मेरो मोबाइलको क्यामेरा के भइरहेछ र क्लियर देखाएको छैन। अनि त्यस पछाडि यो भइहाल्यो। अनि यो भयो हाम्रो रुम। यो रुमलाई पनि म सम्हालेरै सक्दिनँ हौ कहिले कहिले त। यो साबुनहरू चाहिँ उता लानु पर्यो, मेरो छोराले यहाँ ल्याएर राखिदिएको। यो चाहिँ खासै यो यहाँ राख्ने नै होइन। यो चाहिँ यतिको भएपछि अलि मन हल्का हुन्छ हो। अनि त्यसपछि यो चाहिँ किचन हो मेरो। यो साबुन चाहिँ यहाँ राख्छु, किचन भयो होइन। अनि यतिको यो चाहिँ हाम्रो टोइलेट बाथरुम हो साथीहरू। अलिअलि सफा गरेको, यहाँ धेरै सफा गरेको गरेँ होइन। अझै खानाहरू बनाएकै छैन, खाजा पनि खाएको छैन, बिहान पानी खाएँ। घर मान्छेहरूले ठुलो ठुलो बिल्डिङहरू कसरी सम्हाल्छन् यार, मलाई त्यो 5-6 कोठा भएको घर सम्हाल्न पनि गाह्रो भइसक्यो। गाह्रो हुन्छ, पसिनै निस्क्यो क्या, एकचोटि सम्हाल्नुपर्छ। अनि यस्तो गाह्रो हुन्छ झन् छोरालाई स्कुल पठाउने दिनमा त यस्तो हतार हुन्छ। अब अहिले त छुट्टी छ नि त, ऊ आएको छैन। बिहानको प्रायःको रुटिन चाहिँ मेरो यही हो है साथीहरू, मर्निङ रुटिन। भ्लग टाइटल पनि मर्निङ रुटिन नै हुन्छ मेरो, यही हुन्छ। अब म कुकिङतिर लाग्छु। सफा हुन्छ नि साथीहरू, घर सफा भएपछि मन कस्तो खुसी हुन्छ क्या होइन। अनि अब मलाई काम गर्न पनि जाँगर लाग्छ, मलाई भोक तिर्खा पनि हरायो। अब म काम गर्छु, मेरो अनुहार चाहिँ यही हो, नेचुरल देख्न सक्नुहुन्छ है, अनुहार यस्तो छ। अब म काम गर्छु, मलाई यति जाँगर आउँछ, यति इनर्जी आउँछ नि अब होइन। चाहिँ अहिले खाना खाने बेला भयो, खाना बनाएँ, कस्तो भोक लाग्यो। म त बिहान खाजा पनि खाँदिनँ नि त प्रायः जसो। अनि अब खाना खान लागेको।
यहाँ छ। अनि त्यहाँबाट यो दाल होइन, मेरो छोरालाई दाल चाहिन्छ, यो बेलुकाकै दाल हो नि त, फ्रिजमा राखिराखेको थिएँ। अनि मैले यो चाहिँ के अरे सजिउन र आलु पकाएको है साथीहरू। यो चाहिँ पहिलोचोटि हो, मैले त सजिउन खासै खाएकै छुइनँ भन्दा नि हुन्छ, मैले खाएको नै छैन, अब आज खान आँटेको। यसमा धेरै भिटामिन हुन्छ भनेर मैले पकाएको छु साथीहरू। अनि यहाँ चाहिँ अचार छ बट्टामा, मैले आफै राखेको मुलाको अचार हो। यस्तो मिठो छ यो अचार, यस्तो मिठो छ। अनि अब खान्छौँ हामी खाना।
खाना खाइयो, भाँडा माझ्यो होइन, खाएपछि भाँडा त माझ्नै पर्यो। अनि त्यस पछाडि मेरो छोरा गएको थियो नि बिहान ह्यान्ड राइटिङ प्र्याक्टिसको लागि, ए ह्यान्ड राइटिङ कम्पिटिसनमा हो। त्यहाँनिर चाहिँ नि रिजल्ट अरे होइन, अरू अरू पनि भएको थियो, धेरै थियो प्रोग्रामहरू त, ड्रइङ अनि रनिङ अनि डान्स होइन, फुटबल सबै थियो। त्यसमा मेरो छोरा त ह्यान्ड राइटिङमा मात्रै भाग लिएको थियो, त्यस्तो राम्रो चाहिँ लेख्दैन, तर पनि मैले त्यत्तिकै सहभागी होस् भनेर गराएको थिएँ। के गरेको मुख चाहिँ भिडियो बनाउँदा जहिले यस्तै गर्छ क्या यसले त। अनि त्यही भएर अनि लिएर जान आँटेको।
हेरेर आउनु पऱ्यो एकछिन भनेर, के कस्तो रहेछ भनेर साथीहरू गएको है त म। अब म उताको पनि देखाउँछु है। हतार भइसक्यो मेरो छोरालाई जान। अघि उसको साथीहरूले बोलाउँदै थियो, मेरो साथीहरूसँग कहिले जान दिनुहुन्न भन्छ उसले त। स्कुलमा प्रोग्राम भनेर आएको त हाम्रो चोकमा पो रहेछ त साथीहरू, हाम्रो चोकमा हुँदैछ।
स्कुलमा भएको थियो, तर सरकारी स्कुलमा भएको थियो। म चाहिँ अर्कै स्कुलमा पढ्छु तर।
प्रोग्रामहरू चाहिँ स्कुलमा भएको थियो, अरू चाहिँ खेलकुदहरू चाहिँ, तर अहिले पुरस्कार वितरण चाहिँ चोकमा रहेछ। यस्तो छ मेरो छोराको आउटफिट। हाम्रो चोकमा त के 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 प्रोग्राम भइबस्छ। हाम्रो चोक चाहिँ यो हो, कहिले के प्रोग्राम हुन्छ, कहिले के प्रोग्राम हुन्छ। चाडबाडहरू आयो भने रमाइलो हुन्छ हाम्रोमा। दोस्तो, मेरो युट्युबको भिडियोमा पनि आज देखाउँछु म। स्कुल त राम्रो पो बनाएको रहेछ नि त अघि। स्कुल त पुरै ध्वजापत्ता बनाएर राम्रो बनाएको रहेछ।
साथीहरू, हामी चाहिँ प्रोग्राममा पुग्यौँ होइन। मैले चाहिँ पुरस्कार वितरण मात्रै होला भनेर सोचेको थिएँ, डान्स प्रोग्राम पनि छ भन्ने चाहिँ मलाई थाहा थियो नि त। तर जाँदाखेरि चाहिँ भर्खर स्टार्ट भएको रहेछ प्रोग्रामहरू पनि। अनि हामी धेरै समय बस्यौँ। यहाँ चाहिँ उपस्थितिहरू यति धेरैजना हुनुहुन्छ। सानो सानो बच्चाहरूले कस्तो राम्रो राम्रो प्रस्तुति देखाएको थियो होइन, एकदम राम्रो लाग्यो। अब यो डान्स पुरै गीतसँगै देखायो भने त कपिराइट लाग्छ नि त, त्यसले गर्दा देखाउन मिल्दैन। अनि मैले थोरै थोरै झलकहरू चाहिँ राखेको छु, हेर्नुहोला हजुरहरूलाई कस्तो लाग्छ। हामीलाई चाहिँ एकदम राम्रो लागेको थियो। त्यहाँ स्वयं उपस्थिति हुँदा त राम्रो देखिन्छ नि त। यो बहिनीले पनि कति राम्रो डान्स गरेको थियो कि यो गीतमा, अरेली काँडैले चसै चसै भन्ने गीतमा, तर साउन्ड हाल्न मिलेन, त्यही भएर यस्तो छ साथीहरू। अहिलेको समयमा चाहिँ यो प्रोग्राम चाहिँ एकदम सही लाग्यो क्या। बच्चाहरूको स्कुल छुट्टी छ नि त, अनि छुट्टी भएको समयमा यसरी धेरै क्रियाकलापहरू हुँदाखेरि होइन, अनि डान्सिङ, राइटिङ होइन, त्यस पछाडि ड्रइङ थियो, खेलकुदहरू थियो होइन, अनि रनिङहरू पनि थियो होइन। अनि कति राम्रो भयो क्या बच्चाहरू। हेर्नु न, सानो बुनुले कस्तो राम्रो डान्स गरेको, कति धेरै कला क्या यो नानीले, कस्तो राम्रो थियो है यो नानीहरूको। मलाई त फिदा भएको थिएँ म त बच्चाहरूको हेरेर। कति धेरै प्रतिभा हुन्छ नि त स्कुल नलागेको समयमा बच्चाहरूलाई कस्तो राम्रो समयको सदुपयोग पनि भयो। यस्तो उज्यालोदेखि हेरेको हामी त घर आइपुग्दा त ठ्याक्कै राति भएको थियो क्या। मेरो छोरा घर आउन पनि नमानेको हो। धेरै थियो यहाँ प्रस्तुतिहरू त, गायन थियो, कमेडी थियो होइन। अनि हेर्नु न बच्चाहरू सबैजना सानै सानो मात्रै क्या, कस्तो राम्रो राम्रो नाचेको। हामी आमा छोरालाई चाहिँ कस्तो गर्मी भयो है घामले पोलेर। त्यस पछाडि यो कुल्फी हो कि आइसक्रिमहरू ल्याएर खायौँ। मेरो छोराले चाहिँ येल्लो चुज गर्यो, मैले चाहिँ ब्ल्याक कलरको खाएँ। यो बहिनीहरूले पनि ओभरै राम्रो डान्स गरेको थियो है, साउन्डसँग त धेरै राम्रो थियो। त्यस्तै हो साथीहरू, रमाइलै भयो।
साथीहरू, हामी चाहिँ प्रोग्राम हेर्न गएको अघि होइन, हेर्दा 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 त्यही रात पऱ्यो, कति हेऱ्यो होला र पनि सकेको थिएन। बल्ल बल्ल छोरा लिएर आएँ, आउनै नमानेर। अनि घर आइयो, खाना बनाइयो, खायो, यताउता काम सकेर सब गरेर अनि अहिले चाहिँ सुत्न लागेको साथीहरू। अनि त्यहाँ प्रोग्राममा चाहिँ अब बच्चाहरूको हो नि त, विशेष गरी बच्चाको प्रोग्राम हो। अनि नयाँ वर्ष 2083 को अवसरमा पनि हो। अनि एउटा संस्था कालिस्तान भोइस भन्ने संस्था हाम्रो यो ठाउँको हो, त्यसले चाहिँ आयोजना गरेको प्रोग्राम थियो। अनि हेरेर आयो, रमाइलो भयो। अझै भोलि पनि थोरै बाँकी छ। अनि त्यही हो, आजको मर्निङ रुटिनको भिडियो बनाउँदै थिएँ मैले, अनि त्योसँगै त्यो पनि एड गरेँ। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू, फेरि भोलि भेट्नेछौँ। मेरो छोरा चाहिँ अघि स्लिपिङ इन the bed देख्न सक्नुहुन्छ। हामी चाहिँ यसरी झुल लगाएर सुत्नुपर्छ नि त, मच्छरले कस्तो धेरै टोक्छ। अनि उहाँ चाहिँ सुतिसक्नुभयो। हामी कति बाज्यौँ आज, सबसे धेरै आज हामी आमा छोरा बाजेको दिन हो क्या। अरू बेला हामी यति धेरै बाजेको थिएनौँ होला, त्यस्तो झगडा पऱ्यो हामी आमा छोराको। अनि bye bye everyone, see you next video.